भएको होला यो? कसको पाला, बराजुको पालामा भयो?
उनीहरूको हिसाबले त पराजुको
तपाईँकै बराजु
भनौँ।
अब उही क्याप्टन दाईहरूले खोजी गरेको हो कि यो?
आउँदाखेरि मैले पनि दाइजोको सामान लिएर आएको, जहाँ आएको वहीँबाट आएको, यो कतिखेर हो भन्ने कुरो चाहिँ त्यो
यो दबाबाट आएको।
काठमाडौँमा पुरातत्व विभागलाई कति वर्ष पुरानो भयो भनेर उ गर्नु, अनुसन्धान गर्नु लाउनु पर्ने जस्तो।
अब यत्रो बोकेर लाने कुरा होइन।
अब यो कुरोलाई अनुसन्धान गर्नुलाई कसैले खोज्यो भने 1800 होइन 1772 सालमा त पहिरो गाउँमा पहिरो चल्यो होइन। अब 72 सालमा त त्यतिखेर त हाम्रो देश गाउँै थिए त्यही थियो,
यता फर्केर
पहिले आइसकेको
पहिले आइसकेको थिए। त्यसले गर्दा 1772 सालभन्दा पहिलेको बुढोहरू आए। त्यो त अनुमान त यता 1600 1500को 1500 भन्दा पहिलाको 1400 भन्दा पहिलाको कुरो आउनु पर्यो।
आउनु पर्यो।
पर्यो।
हुनाले यो
छिटै पछि आयो।
7 सालकै होला,
के हो?
सालकै होला, साल।
र त
तर मैले याद लाग्ने
13-14 साल, किनभने पहिरामा त 1600 1772 सालमा पहिरो चल्दा त यो त पहिले आएको थियो नि त।
आयो।
पहिले आएको लथालिङ्गै हुँदाखेरि
त्यत्रो चार गाउँ बाँडेको त त्यसको पछि हो 1772 भनेपछि त गयो नि यता कति वर्ष त त्यहाँ बसे बुढोहरू।
परारै नै यस्तो भएको थियो। मैले तेल लगाइदिएँ थिएँ काका, यो त्यति बेला अलिक एउटा दुइटा एउटा दुइटा पहाल्थ्यो।
के अरे यसलाई सलक्क सफा गरेर त्यो फर्निचरमा लाउने हुन्छ नि, वार्निस हो कि के हो, त्यो लगाइदियो भने त्यो डुलो डुलो भित्र पस्यो।
एउटा पिस्कारी जस्तो हुन्छ अरे, यो पालमा राख्यो, यसो भित्र किरा मार्ने औषधि हो, त्यो लगाउने। मैले पुरा तेल त लगाइदिएको
काका नमस्कार।
ल आशीर्वाद।
गरेको।
आजमा त ढोक त गर्ने होला नि, तपाईँलाई पनि ढोक छुटेछ आँटे है, जिउँदोहरूलाई पनि त मान्नु पऱ्यो, मरेकोलाई मात्रै मान्ने।
यो 1300 अथवा कुन सालतिर अब त्यहाँ इस्टाब्लिस भयो होइन पहिरामा गाउँ। यो त त्यो अहिले त्योभन्दा नि पुरानो भयो नि त होइन, दबाबाट लिएर आएको भनेपछि।
अङ्कल हो, अङ्कल हो। यो भने त्यो टाढा नगयो भने 1700लाई 200 300।
यो हाम्रो डाँरी हाम्रो भाइहरूको अहिलेसम्मको चिनो भनौँ, पुरानो चिनोको रूपमा अहिलेसम्म हाम्रो गाउँमा छ। र यो चाहिँ हाम्रो बाउहरूको बराजुको पालामा पनि यो थियो भनेपछि यो चाहिँ धेरै वर्ष पुरानो भएको मानिन्छ। यसको एउटा कलश चाहिँ दोबाको भाइहरूमा गयो। दोबा भाइहरू छुट्टिँदाखेरि एक भाइ दोबामा गए, दोबाको भाइहरूले कलश लए, तर कलश चाहिँ उनीहरूले छोरीलाई दान दिँदाखेरि बाँदुकमा गयो। बाँदुकमा गएपछि छोरीले त्यो कलश चाहिँ बेचे भन्ने कुरा चाहिँ त्यहाँसम्म थाहा पाइयो। तर हाम्रो गाउँमा बसेको हाम्रो गाउँको भाइले राखेको जुन यो डाँडी हो, यो डाँडी चाहिँ अहिलेसम्म यहाँ हामीले राखेको पाइन्छ। र कति वर्ष पुरानो भयो भन्ने कुरा त अब अहिले यकिन गर्न सकिन्न। हाम्रो बाउहरूको पनि बराजुहरूमा पनि यो यस्तै थियो भनेपछि कति वर्ष पुरानो भन्ने कुरा चाहिँ अहिले थाहा हुन सकेन। सायद यो 1772 सालमा पहिरो गाउँमा पहिरो जाँदाखेरि भन्दा पनि पहिलाको कुरा हुनुपर्छ भन्ने अनुमान चाहिँ लगाउनु भयो बाहरूले। धन्यवाद, यति हो।
सबैले एकछिन सुन्नु होला। सबैलाई हार्दिक नमस्कार। आज 77 साल चैत महिनाको 20 गते हाम्रो पहरेपुन मगर भाइ समाजको तर्फबाट आयोजना गरिएको यस हिस्तान सिकोट निवासी सम्पूर्ण भाइहरूको सामूहिक शिरोबाय पूजा कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै हाम्रो खानापिना चाहिँ पाक्ने अन्तिम तयारी अवस्थामा छ र त्यो खानुपिनुभन्दा पहिला दुई चार कुरा सुन्नुभयो भने सायद त्यो अलिकति औचित्यपूर्ण हुन्छ कि भन्ने हिसाब किताबले खास व्यक्तिगत केही चाहिँ आफ्नो अवरोधहरू पाल्नु भएको छ। उहाँहरूले आफ्नो केही कुराहरू भन्नुहुन्छ अनि गाउँको अध्यक्ष चन्द्र दाई हुनुहुन्छ, उहाँले ध्यान दिएर सबभन्दा पहिला कुरा यो पूजा किन गरिन्छ भन्ने विषयमा मैले नभन्नु, अहिले काकाहरूले इच्छा लागेर भन्नुहोला।
एक मिनटको।
हामीले सधैँ प्रत्येक वर्ष यो पूजा गर्ने गरेका छौँ र कोभिड-19 को कारणले गत साल चाहिँ हुन सकेन र हाम्रो पहरेपुन भाइहरूलाई हामीले एउटा केन्द्रमा राखेर यो कार्यक्रमको आयोजना गर्ने सोच अनुसार 2051 सालमा सुरु भएको र हाम्रो गाउँको मात्रै होइन र नेपालभरिका पहरेपुनहरूलाई एकत्रित गर्ने उद्देश्य थियो त्यो बेलामा।
आमै
र यो हाम्रो चार स्थान अनि
ढोका पेलाइची भयो त नानी,
पानी सम्मको मान्छेहरू हाम्रो संस्थामा आबद्ध छन् र त्यो पूजा हामीले 3-3 वर्षमा गर्ने गरेको भए तापनि अहिले कोभिड-19 र अन्य कारणले गर्दा यो वर्ष पनि त्यो पूजा हुन सकेन।
उता हेर त तेरो नानी त डोको पेलाइची पार्न हो त, त्यहाँ पेलाङ्ग बनाएको डोको त
अहिलेको पूजा भनेको हाम्रो स्थान गाउँको भाइहरूको, विशुद्ध स्थान गाउँको भाइहरूको र स्थानमा बसोबास गर्ने चेलीबेटीहरूलाई मात्रै निमन्त्रणा गरेर यो कार्यक्रमको हामीले आयोजना गर्न गइरहेका छौँ।
हेर्ने बाबु, त्यो डोको पेलेची पार्यो भने त।
र अहिले हेर्दाखेरि यो पूजा चाहिँ गत सालहरूको भन्दाखेरि अझै उत्साहवर्धक तरिकाले सम्पन्न हुन गइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
आएँ खुसी म कहाँबाट भएँ त भने चाहिँ रोटो हाल्ने घुम्नु गएँ, चारवटा सानो सानो नानीहरू बोकेर हिँडेको थियो त म त यस्तो आँट खुसीले रोएँ कि नानीहरू देख्नै नपाउने। त त्यहाँदेखि म अति खुसी भएको के। त जे होस्, आजको विषय म लामो कुरो गर्दैन, छोटो कुरा गर्छु। हामी स्थानमा चारवटा खलक, कुनमेखे खलक, पाल्यार खलक, कुनचत्रे खलक, भरौली खलक भनुरेबाट आएको एउटा पछि हाम्रो बाउहरूको पालोमा आएको टिकमान दाई हो। त यो चारवटा खलकले सचिव दाई पल्टनमा थियो, ऊ भर्ती भएको थिएन अनि पल्टनमै थियो होला। 22-23 सालमा मैले बिहा गर्दा पनि सेटन चारवटा गाउँ खिबाममा पुर्याएको र सुख दुःख यो पाँचवटा गाउँले चाहिँ बेहोर्दै आएको। खिबाङ, रिमा, औलो, दसले हिस्तान घराउँदीमा थिएनन्। र यो सुख दुःखको कुरोमा नानी जन्मिन्छ, कोही बिच्छन् भाइमा खबर गर मान्दै आएको हो। हामीहरू एउटै हो। अस्ति केही कुराहरू सुने, म कति नमिठो लाग्यो। त्यहाँदेखि छोरा चन्द्रले टेलिफोन गर्दाखेरि म फेरि यति खुसी भएँ। त्यसैको पछि फेरि छोरा इन्सपेक्टर हिराले फोन गरे, म अति खुसी भएँ। यो कुरोहरू नटुटोस्, सुख दुःख भाइ खलप सबै मान्दै आएको, परम्परादेखि मान्दै आएको कुरालाई हामीले परम्परामा लानुपर्छ। यो छित्रभित्र हुने कुरा नलैजाउँ, एउटा कुरो। दोस्रो कुरो, 4 वर्ष कि 3 वर्ष लाग्यो छोरा प्रदीपले एउटा बुक बनाएर हामी सबैले अलिअलि उठाऊँ र त्यसको ब्याजले आजको कुराहरू बेहोरौँ, भाइहरूलाई पैसा नउठाऊँ भनेर मैले 2 लाख रुपियाँ हालिदिएको छु। त्यो 2 लाख रुपियाँ हालिदिएर मलाई 7,97,000को हिसाब पनि पठाएको छन्।
र कार्यकर्ताले अहिले नयाँ कार्यकर्ताहरू छौ, लेखापढी भएकोहरू छौ, हरिसाब ठिक राख, पैसा चलाऊ, समयमा ब्याज देऊ, अनि समयमा तिर पैसा छ भने।
पुर्खाहरूले चाहिँ एन्सेस्टरले नै कामहरू गरिरहेको थिए, आफ्नो लागि मात्रै त किरा फट्याङ्ग्राले पनि गर्छ, त अरूको लागि समाजको लागि केही गरेको हुनाले हामीले पनि गर्दैछौँ भन्ने कुरा उहाँले राख्नुभएको छ। र यो पूजामा यहाँ केही व्यक्तिगत दाजुभाइहरूले पनि कन्ट्रिब्युसन गर्नुभएको छ। मात्र आजको दिन विशेष भएको हुनाले सधैँ मैले 8 बजे खाना खान्छु, भोक लाग्यो छिटो गर भन्ने कुरा पनि आउँछ, तर आज एक दिन हामीले अलिक ढिलै भए पनि केही कुराहरू गरेर खानाहरू पाकिराखेको छ। हाम्रो कोही औषधि खाने टाइम होला के होला, आज एक दिनलाई साह्रै ठुलो डिसब्यालेन्स हाम्रो स्वास्थ्यमा पनि नगर्ला कि हामी एकछिनमा खाना लगाउने प्रयास चाहिँ गर्नेछौँ। जहाँसम्म यो भाइ खलकको कुरा छ, अघि काकाले भन्नुभयो, र हाम्रो सानोतिनो सामाजिक व्यवहार त पहिलादेखि नै चलिआएको हो। अनि 51 सालमा मेरो बाबाले योलाई अलिक ठुलो रूप दिनुभएको र त्यसलाई यत्रो गर्ने चाहिँ फेरि पैसाको लागि श्रेय चाहिँ हाम्रो हर्क काका जापानमा हुँदाखेरि उहाँले सुरुमा जापानमा 5-6 भाइलाई पैसा उठाएर ल्याएर अलिक व्यापक भएको हो। अनि अहिलेको जुन हाम्रो भाइ कोष छ त्योमा काका मेजर चन्द्रबहादुर परेपुनले पहिला उहाँले के भन्नुभयो भने गाउँमा 2 लाख रुपियाँ उठाइस् भने म 2 लाख थपिदिन्छु भन्नुभयो। अनि मैले त्यसमा ट्रिप के खेलेँ भने 2 लाख होइन काका 4 लाख उठाइस् भने भनेर भन्नुहोस् भनेर मैले उहाँलाई सिकाएँ। अनि उहाँले त्यही हल्ला गरिदिएपछि हामीले पनि यहाँ 4 लाख एकदमै कनिकुथी मुस्किलले पुर्याएर उहाँलाई चाहिँ यो बुक बनाएर उहाँलाई देखाएपछि बल्ल उहाँले 2 लाख रुपियाँ चाहिँ डोनेसन गर्नुभएको थियो। र त्यसरी 6 लाख रुपियाँबाट चाहिँ हाम्रो सुरु भएको अहिले 58 भाइले यहाँ नाम लेखाउनु भएको छ। र कतिपयले साइन गर्ने ठाउँ राखेको छौँ, फोटो श्रीमान श्रीमतीको फोटो राख्ने ठाउँ राखेका छौँ। यहाँ त्यहाँ बुक त्यहाँ हुन्छ, सही नगरेकोले सही गर्नुहोला। हामीले गाउँमा कम्तीमा 5000 रुपियाँ चाहिँ यहाँ डोनेसन गर्ने मेम्बरसिप लिनको लागि। तपाईँ गाउँमा बस्नुहुन्छ ठिक छ, गाउँमा झारा बेहोरा तिर्ने, भाइको उठाउँदा पुठाउँदा लाग्दो तिर्ने र त्यो एउटा समूह छ। त्यो बाहेक तपाईँ पोखरामा बस्नुहुन्छ, विदेशमा बस्नुहुन्छ, गाउँमा सधैँ आउनुहुन्न, उठन पुठनमा पनि सहभागी हुनुहुन्न, तर यो कोषमा मेम्बर हुन सक्नुहुन्छ भनेर त्यस्तो पनि धेरै हुनुहुन्छ। किनभने हामी त अहिले 30-32 कुरे मात्रै छ गाउँमा, त्यति मात्रै छौँ, तर मेम्बर्सको हिसाबले 58 कुरे चाहिँ यसको मेम्बर हुनुभएको छ। र जो घरको मुली मात्रै भन्ने कुरा छैन, हान्ने मार्ने भइसकेपछि, नोकरी चाकरी गर्ने भइसकेपछि प्रत्येक भाइले यहाँ सदस्यता लिन सक्नुहुन्छ। र त्यसो गर्दाखेरि हामीले अहिले मामुली कसैलाई केही दुर्घटना भयो, बिरामी पर्यो, सानोतिनो शल्यक्रिया गर्नु पर्यो, उहाँहरूलाई 5000 रुपियाँको दरले राहत पनि बाँडेका छौँ यही कोषबाट। अनि पूजामा चाहिँ यत्र तत्र साथीहरूले मद्दत गर्छन्, पैसा पुगेन भने यहीँ हालेका पनि छौँ। र एउटा मामुली गाउँभित्रको पूजा चलाउनलाई 50, 60, 70 हजार खर्च लाग्छ। र अहिलेबाट हामीले पूजामा आउने मान्छेलाई 500 रुपियाँ भाइ खलकलाई चाहिँ उठाउने गरेकोमा अहिलेबाट हाम्रो इन्सपेक्टर साहबको अनुरोध जस्तो अथवा हुकुम जस्तो पनि आयो भनेदेखि पैसा नउठाउने भन्ने बैठकमा भएपछि हामीले अहिले पैसा उठाएनौँ। अनि जहाँसम्म लाग्छ भोलि खर्च बढ्दै गयो, ब्याज त बढ्दैन भनेदेखि फेरि अर्को खेप पनि उठाउनु पर्ला, साथै सदस्यहरू थपिँदै जानु पर्यो र मात्रै त्यसले चाहिँ केही राम्रो रूप लिएला। अनि काकाले भन्नुभयो यहाँ हिसाब किताब आजको पूजा सम्पन्न भइसकेपछि मलाई लाग्छ 8 लाख रुपियाँको फन्ड बाँकी रहन्छ र त्यसमा 3 लाख रुपियाँ हाम्रो कुमारी सहकारीमा छ, अरू पैसा गाउँको भाइमा चलिरहेको छ। र त्यसलाई बढाउने हिसाब किताबमा पनि हामीहरू लाग्नु पर्यो। र अहिले हामीले अलिकति पैसा करेन्ट एकाउन्टमा राख्नुपर्ने के भन्दा यहाँ सानो कोठा बनाउने 35-40 हजारको एस्टिमेट छ, कोठा बनाउने कार्यक्रम छ एउटा सामानहरू राख्नको लागि। र यो हामीले केन्द्रीय कोषबाट यो सबै गरेको भए तापनि अब धेरै गाउँको भाइको समूह चाहिँ हामीले सोचे जसरी चल्दैन रहेछ, किनभने म आफै अध्यक्ष भएको 15-16 वर्षभन्दा बढी पनि भयो होला र अर्गनाइज गर्नु चाहिँ अलिक गाह्रो हुने रहेछ। सुरु सुरुमा जति रमाइलो भयो, छटाउने झाँक्री पुसाउले त मलाई सुरुमै भनेको हो, धेरै नोकरी पछि थाहा पाउला भनेको। अनि हामीले योभन्दा पहिला धेरै पूजाहरू गऱ्यौँ, कहिले दसैँलेको आउँदैन, कहिले भिमाको आउँदैन, सधैँ आउने औलोको मात्रै छ। त्यसले गर्दाखेरि त्योमा भन्दाखेरि हामी यही गाउँभित्रको कोषलाई ठुलो बनाएर अहिले हामीले गाउँभित्रको मात्रै छोरी चेलीलाई बोलाएको छ, तर अर्को सालदेखि हिस्तान गाउँबाट पहिलो गएको झाँसुके गएको होस्, सबैलाई बोलाउनेतिर जानुपर्छ कि भन्ने मेरो प्रस्ताव छ। अनि यहाँको संरचना यो के हो त? पहिला त सबै गाउँकोले धारा गरेर बनाएको हो, जसले मद्दत गरे तापनि आखिर यो हिस्तानीकै हो प्रोपर्टी। त्यसले गर्दाखेरि यहाँ के के बनाउनु पर्ने त्यो हामीले खर्च गर्ने हो, हामीले चाहिँ लगानी गर्ने हो। जस्तो यहाँ टोयलेट बनेको छ, पहिला समाजले टोयलेट बनाउने भनेको थियो र एक चट्टा ढुङ्गा 3 खेप ढुवानीसहित 16,600, त्यो मसँग अलग्गै बिल छ, मैले यहाँ कटाउनेवाला छु, त्यति जम्मा गरेको। त्यसपछि चिफ इन्सपेक्टर साहबले टोयलेट म बनाउँछु भन्नुभयो, बाँकी खर्च उहाँले गर्नुभएको 45-50 हजार कति खर्च लाग्यो, परार पनि मैले सुनाएको हो। एकचोटि ताली बजाइदिनुहोस्। यो पानीको यो सबै उहाँ साहबले गर्नुभएको र उहाँ पनि।
लाई दियो, मलाई दोस्रो दियो, दुःख लाग्यो मलाई। मलाई पहिला दिनुपर्ने भयो। म तपाईँहरूले अलिकति ऐतिहासिक कुरोहरू एउटा तपाईँहरूले बुझ्नुपर्ने कुरोहरू भन्छु। सत्यजुगे सत्ययोगिनी र भनार्नी तिनवटालाई हामीले मानिन्छ। यो के हो नि त भन्दा हाम्रो बाजे यो सत्ययुगेबाट हामी फ्यामिली चाहिँ पैदा भएका र सत्ययोगिनी भनेको उहाँको श्रीमती हाम्रो बजै, उहाँहरू खाए
को होला भनेर
र यो थपना बनाउनको लागि फेरि चाहियो जग्गा कहाँ किन्ने भन्दाखेरि उहीँ दाइले चाहिँ नि हामीलाई एउटा उपहारको रूपमा चाहिँ यो जग्गा दिनुभयो र हामीले चाहिँ सुरुवात गरियो।
कुराको छाप। फेरि हावा चल्नु लाग्यो कि है,
यो बनाउने डिजाइनर म हो।
हावा चल्ने के साह्रै।
झन् डाँडा
हामी पनि हिन्दू पनि होइनौँ, बुद्धिस्ट पनि होइनौँ, तर हामी प्रकृति पूजक हौँ। हामीले जहाँनिर पानी उम्रेको छ, जहाँनिर डरलाग्दो ओह्रालो छ, यी ठुलो
रहेछ ढाकेछन्
पहराहरू छ, त्यो ठाउँमा हामीले सदैव आजा पूजा गर्छौँ। हो, यही हो हाम्रो प्राकृतिक पूजक भनेको। हामी प्राकृतिक पूजक धर्म हौँ।
1 बजी खाने रहेछ।
कति बजेर? 12 बजेर।
हाम्रो कुनै हिन्दू बौद्धिस्टबाट अलिक अलग खालको, पृथक खालको एउटा थपना बनाउनु पर्दैन।
12 बजे।
हामीले यसलाई मन्दिर पनि भन्दैन, हामीले थपना भन्छौँ। र मैले डिजाइन गरेको हो। र त्यसैको सिलसिलामा त्यो बेला म अलिकति अनभिज्ञ थिएँ। मैले त्यो सत्ययुगे बाबा र आमाको एउटा मूर्ति बनाउने इच्छा लाग्यो।
देविनाको ऊपर बसेछ कि कुनै
मैले त्यो मूर्ति पनि बनाएर यहाँले वास्तवमा पछि बुझ्दै जाँदा पनि मूर्तिलाई पूजा गर्ने चलन होइन रहेछ, मूर्तिलाई पूजा गर्दैनौँ।
म त देवनाको रे।
जहिले पनि हामीले पूजा गर्दाखेरि थान बनाएर ढुङ्गा तेर्सो गरेर पुजिन्छ, यसलाई मूर्ति पूजा गरिँदैन भन्ने मैले त्यो पछि मलाई ज्ञात भयो।
ऊ पर रहेछ, यसले नदेखेका ऊ पर यतानिर बसेको
त्यसैले अहिले चाहिँ त्यो लागि यो साइडमा राखिएको छ। र म यसमा एउटा कुरा के भन्छु भने समितिहरू, भाइहरू, छोराहरूलाई मैले पहिला पनि भनेको थिएँ, आज 3-4 वर्ष भयो वास्ता गरिनौँ।
मैले नगर्ने गर्छन् हाल त छोरी नगर्ने ढोगरी त कुकुरको
त्यो लागि पनि यो एक ठाउँमा चाहिँ राम्रो एउटा सानो घर बनाएर त्यहाँ राख,
छोरे छोरी
टाउको लाग्ने छोरे चुइने नि छोरे
राख, उताबाट आउँदा दर्शन गर्छन्, पूजा गर्छन् भनेको त्यही भित्रै छ।
म त झन् चिन्दैन नचिन्ने नआयो सुतला।
धेरै खर्च पनि राख्दैन हो,
कोही कोहीले
आज त
10-15 हजार
गर्छन्
एउटै घरको पनि छुवाछुई गर्छन् के जेठाजु बुहारी नि।
बनाएर त्यो बाबा आमालाई त्यहाँ राख भन्ने मेरो अनुरोध।
नगर्ने हो भने कपाल नढाक्ने
कपाल झार्ने त हरायो।
अहिले 3-4 वर्ष भयो म त्यो अनुरोध गर्न चाहन्छु।
छुई बेरमा त गर्ने हो क्या, आफूलाई अलिक
र हामी यो उमेरमा
मैले ज्वाइँ र मैले नि छुवाछुई आज अहिलेसम्म नगर्ने।
सुसम्पन्न सहरमा बसेर पनि हामी धाइ धाइ किन आउँछौँ?
कर पर्छ के अरे, पैसा यता लेनदेनको कर पर्छ रे, बाइकमा लिन आयो भने त भाइको भोकमा यसरी फालिदियो उसले।
हामीलाई समाजको माया छ, हामीलाई क्षेत्रको माया छ, हामीलाई यहाँको दर देउताको माया छ, यहाँको दरदेवताको आशीर्वादले हामी एउटा सर्वबजारमा बस्ने भनौँ, एउटा मध्यम
कोहीले नि त्यसो गर्ने। के गर्नु, छुनै पर्ने स्थिति आउला।
ज्वाइँहरूसित त एकेन बेले आनन्द हुन्छ ज्वाइँसित त नछोइने,
मार्गी भएर चाहिँ हामी बसेका छौँ। त्यसैले हामीले खाइ नखाई
जेठाजुसित
नछोइने
तपाईँहरूलाई हामीले सक्दो सहयोग गरेका छौँ।
ए छुएन भने त हामी त
धेरैहरूले धेरै दिएछन्,
ए ढाँटे भन्छन्
के अरे छुएन भने त केही नै हुन्न।
थोरैहरूले थोरै नै दिएछन्, हामीले सहयोग गरिराखेका छौँ। र हामी कहिले त हामीले मैले भन्नु पनि पर्ने रहेछ, तर मैले मैलाई फुट लाउँदा राम्रो त हुन्न।
कति कर पर्दाखेरि त्यही ज्वाइँले त्यही जेठाजु देवर त अब छुने केही नै हुन्न। जेठाजु कर पऱ्यो त बोकेर नि डुलाउनु बिमार भयो भने
तर मेजर र म बाहेक अन्य कुनै यो गाउँको मान्छेहरू आएर आफ्नो भाइको अगाडि यसरी कराउने, सधैँ आइरहने, निरन्तरता दिइरहने, हौसला दिइरहने, तपाईँलाई सांस्कृतिक कार्यक्रमहरू सिकाइरहने, गीत गाइरहने आदि इत्यादि कसैले सायद सम्भव गरे जस्तो मलाई लाग्दैन।
बेसीलाई नै
तर हामी आउँछौँ, हाम्रो साथ सधैँ आउँछौँ, हामी दुवै सधैँ आउँछौँ।
गीत गाउनु नि छोडिसकेको
र तपाईँहरूले अहिलेसम्म सबै छोरा नाति पनातिहरू हुनुहुन्छ, एउटा दाई वयोवृद्ध हुनुहुन्छ।
उलेनको गीत गाउने भन्छन् प्रायः उलेनको गीत गाउनु जान्दैन सिक्ने भन्छन्।
हामीले यो गाउँलाई सधैँ माया गर्छौँ। विकासको प्रवृत्तिमा अगाडि लम्कुस भन्ने हाम्रो मनोभावना छ, त्यो अनुसार तपाईँहरू जानुहोस् र तपाईँहरूको बिचमा कोअपरेसन, मेलमिलाप अति राम्रो हुनुपर्छ।
है भाउजू
मैले मेलमिलाप राम्रो देखेको छु, केटाहरूको काम गराई एकता मैले असाध्यै राम्रो देखेको छु र मैले छोटो कुरो यति भन्दै म फेरि पनि अर्को वर्ष यसरी पूजा गरेर तपाईँहरूले नियुक्त गर्यो भने सहर्ष स्वीकार गर्नुहोला भन्ने मेरो भनाइ राख्दै म बिदा हुन्छु है। ल, सबैलाई आशीर्वाद।
संस्कार संस्कृतिमा लामा झाँक्रीको कुराहरू आउँछ र कुनै न कुनै रूपले हामी हिन्दुजम र बुद्धिज्मको फ्युजनमा छौँ। किन हामी पूजा गर्छौँ? बलि पूजा हिन्दुजमको प्रभाव छ। हामी लामा झाँक्री मान्छौँ, सेमनिजम बुद्धिस्टको प्रभाव छ र पनि हाम्रो छुट्टै पहिचान छ, प्रकृति पूजक नै हो। र त्यसमा हाम्रो बागवीर दाई हुनुहुन्छ, उहाँ उठिदिनु होला, उहाँ एउटा झाँक्री हुनुहुन्छ, उठिदिनुहोस्। तपाईँ कसैले त्यो एउटा यो कुरा के हो त भन्दाखेरि खै त हाम्रो झाँक्री प्रमुखको एक्टिभिटिज के हो त भन्दाखेरि त झाँक्रीको एकजना दाईले चाहिँ
भोक लाग्यो दाइ, भोक लाग्यो र अन्त मामालाई भएर भोक लाग्यो।
र यहाँ हेर्दाखेरि अब पण्डितलाई पनि त्याग्नु सकिएन हाम्रो चन्द्र दाईले।
भोलि पर्सि युट्युबमा आउँछ है भाउजू यार।
झन् आएको त भगवान्
होइन नि अस्ति छर्दी चन्द्र पो परेठा नाचेको छर्दी चन्द्र केरातिर गल्याएर
यहाँ भाउजू यता मास्क खोल्नु।
अनि यता चिङ्गा पात्र हेरेर पनि केही
गल्याएर
कसले भाउजू,
कुराहरू दिनुभयो हाम्रो दमबहादुर भोटे
त्यो परेठा नाचेको होती तर ओसेलाको नि गीत पठाइदिने हो।
कसले हेऱ्यो तर रे?
उहाँ डाक्टरको छोरा हो। तर चिङ्गा पात्र हेरेर उहाँले पनि एउटा केही न केही हाम्रो अध्यात्मलाई सपोर्ट गरिराख्नु भएको छ। उहाँहरू तिनैजनालाई भाइखलोको तर्फबाट धन्यवाद। मैले सम्झनै पर्छ मेरो बुवालाई, उहाँले पहलकदमी लिएकै हो यो कामको लागि। र बुवा आमाहरू जिउँदो भगवान् हुन्, काका हलदार नरु परे पनि उहाँ दुईजना र संस्थापक सचिव टेकबहादुर साइला दाई, उहाँहरू तिनजना अनि म भएर त्यो किताब छाप्ने बेलामा प्रत्येक बेलुकामा हाम्रो घरमा जम्मा हुने अनि मन्थन गर्ने, अनि बाले चाहिँ हुकुम दिने, अनि सचिव काका र ले भन्ने, अनि साइला र मैले लेख्ने। अनि त्यो बेलामा साइलाले पनि रक्सी खाने, काकाले पनि रक्सी खाएर आएर तिनटाले मुख ठोकाउँदाखेरि वास्स वास्स रक्सी घनाएर मलाई हैरान परेको अस्ति भर्खरै जस्तो लाग्छ। उहाँहरूको योगदान छ, त्यो इतिहासले मूल्याङ्कन गर्ला। म त्यही आशा गर्दै यो छोटो भन्ने भनसुन कार्यक्रमलाई आफ्ना विचारसहित अन्त्य गरेर खाना सुरु भएको घोषणा गर्नको लागि हाम्रो यो स्थानीय भाइखलोको अध्यक्ष मेरो आदरणीय दाई माइला चन्द्रबहादुर परेपनलाई अनुरोध गर्दै म पनि बिदा चाहेँ। नमस्कार, धन्यवाद।
77 साल हो।
77 भने।
अन्तिम चैत महिनाको 20 गते शुक्रबारको दिनमा हामीले चाहिँ आयोजना गरेको हाम्रो आन्तरिक सुनकोट गाउँको परे पुनमगर समुदायबाट आयोजना गरेको यस पूजामा आमन्त्रित हुनुभएका हाम्रा पोखराबाट आउनुभएका हाम्रा चन्दादाता भनौँ या चाहिँ अब प्रमुख अतिथि भनौँ, जो हाम्रो मेजर काका र यहाँहरू सार्जन काका हुनुहुन्छ। अनि त्यस्तै हाम्रा पिता हुनुहुन्छ हल्ला नरे पुन्ज्यू र आजको यस पूजामा आउनुभएका त्यहाँदेखि माथिका मान्यजनहरू अनि के मान्यजनहरू लगायत आफ्नो भन्दा सानोलाई चाहिँ आशिक छ अनि माथि सबैलाई चाहिँ स्याहार छ। र आजको विषयमा यथार्थ कुरा सबै जानकारी भइसक्यो र हामीहरूको चाहिँ युनिटी एकदम राम्रो छ। यस कुरा पनि हाम्रो कामले चाहिँ छलङ्ग पारिसकेको छ र यो कामले चाहिँ निरन्तरता पाओस्, हामी सबैको चाहिँ चाहना हो। र हामीहरू जुन कामले चाहिँ उपस्थित भइएको छ त्यो कामभित्रमा रहेर अब यसरी दाल भात मासु त हामीले चाहिँ अब पहिला जस्तो चाड पर्खिनु पर्ने चाहिँ छैन।
फेरि भान लाउने हो कि?
पहिला पहिला चाहिँ दसैँ कहिले आउँछ दसैँ, कहिले आउँछ सङ्क्रान्ति भनेर पर्खिनु पर्ने जिन्दगी पनि हामीले व्यतीत गऱ्यौँ।
फेरि भान लाउने हो?
त्यो हामीले चाहिँ इतिहासमा चाहिँ हामीले चाहिँ सबैको चाहिँ मेमोरीमा बसिरहेको कुरा हो। र खानको लागि नभइकन हामी चाहिँ दाजुभाइहरू इष्टमित्रहरू एक आपसमा जमघट भएर दुःख कुराहरू आदान प्रदान गरौँ भन्ने खातिर चाहिँ हामीले चाहिँ जम्मा हुने भेला हो एउटा कुरा।
बाहिर बाहिर गरेर
दोस्रो कुरा के हो भने हाम्रो भाषा वेशभूषा चाहिँ हाम्रो चाहिँ पहिचान नभएको अवस्थामा यो आज पूजा एउटा हाम्रो चाहिँ कल्चरभित्रमा रहने एउटा चाहिँ हो। यो अग्निशय कुरा के अरे जानकारी भइसक्यो यहाँहरूलाई। यो कुरा के हो भने अन्धविश्वासको कुरा भन्ने हामी चाहिँ वैज्ञानिकले भन्दछ र विज्ञान र आध्यात्मिक भाग चाहिँ मिल्दैनन्। तर आध्यात्मिक भागले चाहिँ हामीले आत्मसात गर्नुपर्छ कि जति पनि अन्धविश्वास कुराहरू भनिन्छन् ती अन्धविश्वास कुराहरू भनेको के हुन् त भने हाम्रो सांस्कृतिक कुनै न कुनै ढङ्गले हाम्रो पहिचानको के अरे सङ्केत राखेको हुन्छ। जस्तो अघि नै कुरा भइसक्यो, झाँक्रीवाद भन्ने चाहिँ एउटा हाम्रो पहिचान हो। त्यो चाहिँ हामीले चाहिँ भनिन्छ त्यो विज्ञानसँग मिल्दैन, के अरे सरी त्यो विज्ञानले मिल्दैन त्यो, किन अन्धविश्वासमा भनेर भनिन्छ। झाँक्रीवाद पूजा आदि इत्यादि जे जे पनि छन् तर यिनीहरू सबै के हुन् त भने फेरि हाम्रो चाहिँ कल्चर हो, हाम्रो संस्कृति हो, संस्कृतिभित्र पर्ने। अनि जस्तो हाम्रो संस्कृतिभित्रमा रहने हाम्रो अहिले एउटा पुर्ख्यौली भन्ने चाहिँ अहिले बिचमा हराइसक्नै लागेको थियो। अहिले चाहिँ हाम्रै यो शिक्षक भाइहरू होइन कि उसलाई चाहिँ कुन ढङ्गले चाहिँ उसले चाहिँ सिक्न चाहिँ अभिप्रेत हुन्छ त्यो खालको चाहिँ एउटा वातावरण बनाइदियो भने जे होस् त्यो सर्दै गयो भने अझ राम्रो हुन्छ। त्यो बिचमा चाहिँ फेरि भाषा झ्याप्पै त्यही ढङ्ग नभइकन हाम्रो के हो भने मल्ल राजाहरूले हाम्रो भाषा खाइदियो,
तपाईँको
त्यही हजुर।
लोप गराइदियो। अहिले हामीले त्यो भाषा खाम भाषा सिक्नु भन्दाखेरि अङ्ग्रेजी भाषा सिक्नु सजिलो हुन्छ।
सदस्यता त उहाँबाट पठाइदिन्छ हौ, मेरो बुढाहरूले कमाएर चाटे आएर एक्लै पठाइदिनु।
त्यसले गर्दाखेरि हाम्रो भाषा चाहिँ खै त तिम्रो पहिचानको भाषा खै भन्यो भने चाहिँ त्यो हामी चाहिँ गाह्रो पर्छ।
त्यो त बिस्तारै अनि भाइ नछुट्टेपछि त
त्यस कारण हाम्रो पहिचान भनेको यही नै हो। हामी चाहिँ आज पूजा गरिराखेका छौँ, अनि प्रकृति धर्म त्यहीँभित्रै नै पऱ्यो। अनि झाँक्रीवाद यो यिनीहरू सबै पनि भित्रै नै आउँछन्। त्यो आदि इत्यादि कुराहरू भए र जुन ढङ्गले हामी यसरी भेला भइयो त्यही हिसाब किताबले चाहिँ आज अब आत्मीयताको साथमा चाहिँ समापन पनि यही ढङ्गले गरौँ, न कि यसमा चाहिँ रक्सीले मदिरापान पिएर अनैतिक शब्दहरू प्रयोग गरेर हामी एक आपसमा चाहिँ जसरी पनि माया प्रेमले जमघट भइरहेका थियौँ, लास्टमा बिदा आउँदा चाहिँ मक्कामक्की हर्न नपरोस्। त्यो यहाँ सबैलाई चाहिँ मेरो विनम्र अनुरोध छ कि त्यस्तो खालको चाहिँ है झगडा आदि इत्यादि कुराहरू चाहिँ नगरिदिनु होला। जुन ढङ्गले चाहिँ हामी के अरे भेला भइयो त्यही ढङ्गले चाहिँ बिदाबादी हुने ढङ्गको वातावरण सिर्जना गर्नुहुनेछ भन्ने म आशा राख्दै आजको यस कार्यक्रमलाई समापन भएको र आगामी अब खानपिनको लागि चाहिँ सुरु गरिदिनु म।
त त यहीँ राखिदियो हुन्छ नि।
बफे सिस्टममा खाना सजाउने अनि पितृहरूलाई एकत्रित गरेर उहाँहरूलाई ढोकामै पुर्याइदिने व्यवस्था गरिदिनु होला। नमस्कार।
त्यो सर के चाहिन्छ कि? ल केही थप्नु छ भने भन्नु है यहाँनिर। है भाउजू ल।
निकै मिठो छ त गुन्द्रुक।
खाएको अघि त खाएको, अहिले त बल्ल खाएको हिँड्ने भने नि। झन् पूजामा आएर खाएरै गरेको हिँड्ने भने के त अहिले त झन् ढिलो मात्रै खाएको पूजामा आएर।
Yes, okay, it is right.
के भन्नु छ ठुलो बाबु?
भनिसकियो छैन। ल भयो।
काकाको केही छ कि बाँकी चाहिँ कुचेका?
यो हाम्रो सत्ययुगीय सत्ययुगिनीको अर्थ सत्ययुगमा हाम्रो जो हामी त्यहाँबाट उत्पन्न भयौँ, त्यहाँ हाम्रो बाबा बजै बाजे र बजै हुन्। उनको सम्झनामा हामीले अहिले व्यक्तिगत उनलाई चाहिँ प्रत्येक हाम्रो परेपनहरूले घरमा पूजा गर्छन्। अहिले हामीले चाहिँ फेरि व्यक्तिगत ब्यातर फेरि सामूहिक रूपमा वर्षैबाट पूजा गर्ने चलन छ।
हजुर
त्यसैले हामीले चाहिँ उनको नाममा चाहिँ यो थपना बनायौँ र हामीले चाहिँ वार्षिक सामूहिक रूपमा हाम्रो परेपुन मगर भाइहरूले चाहिँ पूजा गरिन्छ। र फेरि प्रत्येक 3 वर्षमा महापूजा, जस्तै हाम्रो स्थान टिकोट, घराम्दी, दसले, रिमा, औलो, खिवाङ कहाँ कहाँ छन् जति पनि हाम्रो परेपुन भाइहरू छ उहाँहरूको एउटा महापूजा हुन्छ। महापूजामा सम्पूर्ण भाइहरू चेलीबेटी सम्पूर्णलाई निमन्त्रणा गरेर हामीले चाहिँ भव्य रूपमा मनाइन्छ। वार्षिक रूपमा दसले दसले गर्छ, औलोले औलै गर्छ, रिमाले रिमाले गर्छ, घराम्दी घराम्दी गर्छ। अनि यसो गरी चाहिँ हामीले गरिन्छ। त्यसैले प्रत्येक वर्ष आफ्नै गाउँमा चाहिँ नि यसरी मनाइन्छ भने ती 3 वर्षमा चाहिँ हामीले महापूजा गरिन्छ। यो हाम्रो एउटा परम्परा, मौलिक परम्परा हो र हाम्रो यो जिजु बाजेले मानिआएको रीतिथितिलाई चाहिँ हामी निरन्तरता दिएको सबैले यो बुझ्नुपर्छ। ल, यति हो।
धन्यवाद। यो अलि थपी थपी खाने हो।
मजाले ठुलो भात हालेको मात्रै खानु देऊ कान्छ।
हजुर, यो त पछि उस गर्ने हो नि। हजुर, के ल्याइदिने हो र भाउजू? त छैन चटनी त।
रौसी रौसी पानी चटनी ल्याऊ।
ल है,
त्यो लेताले त्यो 2 किलो
ल ल
यत्रो यत्रो छ भने त सातवटा हालेको ठुल्ठुलो हालेको भए 1500 चाहिँ 105 जनालाई पुग्छ क्या। जम्मा 2 किलोको हाल्यो, मासु नबसेपछि त।
पनि त भाउजू हेर्नु त। ल केही छ लु काका भन्नु।
आज 2077 साल हाम्रो स्थान गाउँको पुन भाइहरूको सत्यजुगे जुगेनी सिरोबायो पूजा गरेको मलाई साह्रै खुसी लाग्यो।
हजुर,
आजबाट बनिसखण्ड, म बनिसखण्ड मेजर चन्द्रबहादुर परेपुन बनिसखण्ड बोल्दैछु। र यो पूजा गरेको देख्दाखेरि, यो भाइहरूले मद्दत गरेको देख्दाखेरि, छोरी चेलीबेटीहरू आएको देख्दाखेरि म त अतिभन्दा अति खुसी भएको छु। र हाम्रो सत्यजुगे जुगेलाई यसरी हामीले मनाउँदै जाऊँ भन्ने मेरो चाहना हो। हामी सबैले एकदम निरन्तर दिउँ। धन्यवाद
खुसी भएको उपलक्ष्यमा अलिकति।
सम्पूर्ण भाइहरूलाई पनि, अनि बुहारीहरूलाई, पहिला बुहारीहरूलाई, दोस्रोमा मात्रै बल्ल छोराहरूलाई धन्यवाद दिन्छु। ल सबैलाई धन्यवाद।
ल धन्यवाद।
बनिसखण्ड, त्यो बनिसखण्ड आउनुपर्छ है, त्यहाँ बनिसखण्ड नआओस् त। त्यो राक्षस त सबै थाहा छ, राक्षस भनेपछि राक्षसै रहेछ यो त भन्छ। पोखरा त पुरा पोखरा भ्यालीमा राक्षस
खाइ अलिक थोरै भयो।
तरकारी हामीले त भातै ल्याएन नि।
राक्षसबाट बनिसखण्ड।
क्या मजा आयो यार, पुरा रङ्ग भयो यार, कोही सक्दैन। ल 4 बजे हो दाली भन्ने
है।
ल ल ल ल ल राम्रो ल ल सेफ जर्नी।
अब गयो र मेरो मेलेन जस्तै आएको
कहाँ राखेको?
किन जाने अन्त हामीलाई बाली।
हाम्रो नानीहरूले खतरा काम गरेछ है आज है, राम्रो काम गरेछन् कि यिनीहरूले आज। यता प्रिया हो यो, प्रिया हो यो के को हो? प्रिया पनि अर्को अर्को त्यो मोटो, अर्को अर्को नि त यहाँ हेर त खै बा अझै।